सरकारको कार्यशैली अलोकतान्त्रिक र सर्वसत्तावादी भएको भन्दै प्रतिपक्ष दलहरू असन्तुष्ट छन्। सुकुम्बासी बस्तीमा चलाइएको डोजर अध्यादेश जारी, प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा विधि मिचिएको तथा प्रधानमन्त्रीले नीति तथा कार्यक्रम प्रस्तुत हुँदा संसदमा उपस्थिति नजनाएको भन्दै प्रतिपक्ष रुष्ट छन्। यस्तैमा सरकारले थप निरकुश शैली देखाउने भन्दै प्रतिपक्षहरू घोषित अघोषित मोर्चाबन्दीमा लागेका छन्। मुख्यतया प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारको कार्यशैलीप्रति अग्र मोर्चामा रहेर विरोध जनाइरहेको छ। उसले संसदमा मात्रै नभई संसद बाहिर समेत सरकारको खुलेरै आलोचना गर्न थालेको छ। काङ्ग्रेसको यही लयमा अन्य विपक्ष दलहरू पनि सामेल छन्। मुख्यतया विपक्ष दल नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल पनि सरकारको शैलीप्रति कठोर आलोचनामा उत्रिने गरेका छन्। उनले संसदमा पटक पटक रासोपा सरकारलाई अवैधानिक भन्न भ्याएका छन्। यति मात्रै नभई उनले नेपाली सेना तथा अन्य गैर सरकारी संस्थाहरूलाई समेत एमाले विरुद्ध लागेको गम्भीर आरोप लगाउँदै आएका छन्। उनी पछिल्लो समय एमाले र पार्टी नेतृत्व विरुद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा षड्यन्त्र भइरहेको व्याख्या गर्न थालेका छन्।
हामीले नेकपा एमालेलाई ध्वस्त पार्ने, समाप्त पार्ने जो गम्भीर षड्यन्त्र भइरहेको छ, हामी हाम्रो पार्टी, हाम्रो नेताको रक्षाको निम्ति शक्तिशाल झैँ चाहिँ हामी उभिनेछौँ। यो सङ्कल्प गर्न जरुरी छ आज।
बादलले मात्रै होइन, नेकपा एमाले नै अब सरकारको कार्यशैली र अधिनायकवादी चरित्र विरुद्ध विद्रोहमा उत्रिन निर्देशन दिन थालेको छ। हालको सरकारले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सन्तुलन नै खलबलाएको समग्र एमालेको दावी छ।
प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनै नपर्ने खालको परिपाटी विकास गर्न खोजिएको छ। अदालतको नेतृत्व गोजीबाट निकाल्ने प्रयत्न भएको छ। पपुलिजमको आवरणमा हुर्कन खोजिरहेको अधिनायकवादका विरुद्ध सङ्गठित हुनुपर्ने, आन्दोलित हुनुपर्ने आवश्यकता छ र त्यो आन्दोलनको आधार अब हामीले जबजको सैद्धान्तिक मार्गदर्शनमा हुर्कन खोजिरहेको, पपुलिजमको जगमा हुर्कन खोजिरहेको अधिनायकवादका विरुद्धको सङ्घर्षको आधारका रूपमा जबजबाट हामीले शिक्षा लिन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
उता विगतमा नयाँ दल र वर्तमान सरकारप्रति नरम प्रस्तुत हुने नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि अहिले आएर निर्मम बन्न थालेका छन्। वाम एकताको चर्चा चलिरहँदा ओलीसँग नजिकैका प्रचण्ड सदन र सदन बाहिरबाटै सरकारको विरोधमा उत्रिएका छन्। नयाँ संसदमा पहिलो पटक बोलेका प्रचण्ड सम्बोधनको सुरुमा सन्तुलित सुनिए पनि अन्त्यतिर आक्रामक र आलोचनापूर्ण भाषामा प्रस्तुत भएका थिए। यसको केही दिनमै सुर्खेत पुगेका प्रचण्डले प्रधानमन्त्री बालेनको नियत ठिक नभएको टिप्पणी गरे।
सरकारले राम्रो काम गर्दा त हामीले रचनात्मक ढंगले सहयोग गर्ने कुरा नै गरेका हौं। पहिला 100 बुँदे आउँदाखेरि यी मोटामोटी कैयौं कुरा ठिकै छन् पनि भनेको हो, तर पछि सरकारका जब गतिविधि अगाडि बढ्न थाले समर्थन गर्न सकिने केही पनि देखिएको छैन। बरु विरोध गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, जनताको तहबाट पनि आवाज उठाउनु पर्ने धेरै कुरा देखिन गएका छन्।
यसरी हेर्दा वर्तमान सरकारप्रति मुख्यतया विपक्ष दलहरूको धारणा समान नै देखिन्छ। उनीहरूलाई वर्तमान सरकारप्रति उही मुद्दा बोकेर घोषित अघोषित रूपमा मोर्चाबन्दी गर्ने तयारीमा देखिन्छन्। खास गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा सरकारको कार्यशैलीलाई अधिनायकवादी, अलोकतान्त्रिक र सर्वसत्तावादी ट्याग लगाइरहेका छन्। राप्रपा र श्रम संस्कृति पार्टीको आआफ्नै पारा। प्रतिपक्ष दल राप्रपा सरकारको विरोधमा रहे पनि उसले प्रधानमन्त्री बालेन शाहप्रति नम्रता प्रकट गर्दै आएको छ। श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको राजीनामा माग गर्दा राप्रपा भने अहिले नै त्यस्ता माग राख्न उचित नहुने भन्दै बालेनको बचाउमा लागेको छ। तर उता हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भने संसदमा अझै आक्रामक भएर प्रस्तुत भइरहेको छ। हर्कले यसअघि पटक पटक प्रधानमन्त्री बालेन शाहको राजीनामा मागे, तर सोमबारको संसद बैठकमा प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर श्रम संस्कृति पार्टीले पर्चा लिएर विरोध गर्यो, जुन पर्चामा उक्त हरकतका विरुद्ध सभामुखले संसदमा आदेश नै जारी गर्नु पर्यो।
पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो। त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु।
विपक्षीय दलहरू मुख्यतया नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा सरकार विरुद्ध मोर्चाबन्दी गरेर अघि बढ्ने रणनीतिमा रहँदा राप्रपा र श्रम संस्कृति पार्टीका विरुद्धमा आआफ्नै ढङ्गले अघि बढेको देखिन्छ। यस्तोमा सरकार विपक्षीका माग अनुसार आफूलाई सुधारेर अगाडि बढ्छ कि दुई बहुमतको शक्ति प्रदर्शन गरेर विपक्षीहरूलाई पेलेरै अगाडि बढ्छ, यो भने हेर्न बाँकी छ।